कसरी आफूले मन पराएको व्यक्तिलाई तपाई आफ्नो मायामा पार्न सक्नुहुन्छ, अझ धेरै आकर्षित पार्न सक्नुहुन्छ। आउनुहोस्, विज्ञहरूले यस्ता 15वटा आइडिया दिएका छन्, सायद तपाईलाई काम लाग्न सक्छ। तपाईलाई कोही मान्छे असाध्यै मन पर्यो, अब तपाई चाहनुहुन्छ कि तपाई उसको मन जित्नुहोस्, त्यो व्यक्तिले पनि तपाईलाई उत्तिकै मन पराओस्, अझ भनौँ अझै बढी मन पराओस्। अब के के गर्न सकिन्छ त? सक्न त कति धेरै सिक्रेट छन्, कति धेरै ट्रिकहरू छन्, ती त छँदै नै छन्। तैपनि विज्ञहरूले बताएका, एक्सपर्टहरूले यस्ता 15वटा कुराहरू बताएका छन्। मैले गफ दिएको होइन है, यो एक्सपर्टकै कुरा हो। सो के के कुरामा यहाँले ध्यान दिनुपर्छ त? याद गर्नुहोस्, ससानो कुरा नै मुख्य हो है। जस्तै तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको सेन्स अफ ह्युमर, तपाईँको सोसियल मिडिया प्रोफाइल, तपाईँ जिन्दगीलाई कसरी अघि बढाउनुहुन्छ, जिन्दगीमा आफ्नो भूमिका कसरी अघि बढाइरहनु भएको छ आदि इत्यादि कुराहरूले नै त्यो व्यक्तिले तपाईँप्रति कस्तो दृष्टिकोण राख्छ, तपाईँप्रति कतिको आकर्षित हुन्छ भन्ने कुरा निर्धारण गर्न सक्छ। सबैभन्दा फर्स्टमा चाहिँ यति याद गर्नुहोस्, तपाईँ उसलाई आफ्नो प्रेममा पार्न चाहनुहुन्छ भने तपाईँले पहिला चाहिँ आफूले आफूलाई माया गर्नुपर्ने हुन्छ। साँच्ची हो, जब तपाईँले आफूलाई आफैलाई नै माया गर्नुहुन्छ नि, तब तपाईँले आफ्नो लागि सही व्यक्ति आकर्षित गर्नुहुन्छ, ताकि तपाईँको दिगो राम्रो सम्बन्ध बनोस् र तपाईँले साँचो मायाको अनुभूति गर्न सक्नुहोस्। सुन्दा अलिक गम्भीर सुनिन्छ, तर यो सत्य कुरा हो। पहिला आफू नै आफ्नो मायामा परे पो आफूले चाहे जस्तो व्यक्तिलाई आकर्षित गर्न सकिन्छ। सो यति भन्दा भन्दै आउनुहोस्, अब धेरै गफ भयो जस्तो छ, ती 15वटा कुराहरू अघि बढाउँ। बाई the way, subscribe गर्नुभएको छैन भने do subscribe, र यो सुनिसकेर कस्तो लाग्छ तल कमेन्टमा लेख्न नबिर्सनुहोला। म तपाईँका सबै कमेन्टहरू पढ्नेछु। नम्बर 1, तपाईँको व्यक्तित्व यस्तो होस्, तपाईँ मुस्कुराइरहनुहोस् र तपाईँको छेउमा बस्दाखेरि आनन्द महसुस होस्। मानौ तपाईँ जोसँग आकर्षित हुनुभएको छ उसँग तपाईँ डेट जानुभयो, अथवा भनौँ तपाईँले आफ्नो मनको कुरा भन्नुभयो, अथवा भनौँ तपाईँहरूको भेटघाट बाक्लिँदो छ, अब उसलाई अझ आकर्षित त पार्नु पर्यो। सो त्यही कुराहरू भन्ने क्रममा तपाईँ यति पोजिटिभ हुनु पर्यो, तपाईँ यति मुस्कुराइरहनु पर्यो, तपाईँ यति सकारात्मक हुनु पर्यो कि उसले तपाईँसँग समय बिताउन मन पराओस्। गनगन गरेको छ, गुनासो गरेको छ, दुखी भएर बसेको छ भने ऊ वरिपरिको त्यो भाइबै बेग्लै हुन्छ, नेगेटिभ भाइब हुन्छ र सकेसम्म हामी ल बस्दै गर ल भनेर त्यहाँबाट फुत्कन खोज्छौँ नि त। तर त्यो मान्छे रसिलो छ, हँसिलो छ, राम्रा कुराहरू गरिरहन्छ भने उसको छेउमा बसिरहन मन लाग्छ नि, होइन? नम्बर 2, उसलाई यस्तो बनाइदिनुहोस् कि उसले तपाईँलाई मिस गरोस्। तपाईँ विशेष गरेर सुरु सुरुका दिनमा उसलाई एकदमै धेरै अटेन्सन दिनुहोस्, उसलाई मेसेजहरू गर्नुहोस्, कलहरू गर्नुहोस्, एकदमै धेरै ऊप्रति समर्पित जस्तो देखिनुहोस्। तर त्यसपछि अलि बिस्तारै चाहिँ हतपत उपलब्ध नभइदिनुहोस्। मेसेजहरू पनि तुरुन्तै रिप्लाई गर्ने। मैले एउटा लाइन अघि भर्खर पढेको थिएँ कि जसले चाहिँ एकदमै छिटो रिप्लाई दिन्छ अरे उसलाई चाहिँ मान्छेहरूले इम्पोर्टेन्सै दिँदैनन् रे कि। कहिलेकाहीँ हो जस्तो पनि लाग्छ होइन, जसले सिन भनेर मेसेज हेरिहाल्यो नि अथवा रिप्लाई गरिहाल्यो उसलाई एकछिनपछि रिप्लाई दिने भने जस्तै। सो तपाईँ पनि के गर्नुहोस्, विशेष गरेर उसले तपाईँलाई मिस गर्ने मौका दिनुहोस्। हरेक कुरामा हरेक बेला उपलब्ध भइहाल्ने कुरा अलि नगरौँ। नम्बर 3, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बनिदिनुहोस् कि त्यो व्यक्ति अथवा भनौँ मान्छेको स्वभावै मान्छे एकदम पर्फेक्ट मुहार, पर्फेक्ट शरीर, पर्फेक्ट मेकअप आदिसँग प्रेममा पर्ने होइन। यस्तो व्यक्ति जो जे छ त्यसमा सन्तुष्ट छ, खुसी छ, आफ्ना अवगुणहरू, आफ्ना कमजोरीहरूलाई पनि स्वीकार्न सक्छ, त्यस्तो मान्छेलाई सबैले मन पराउने हो। सो तपाईँको हकमा पनि जो छु दामी छु भन्ने खालको तपाईँको मानसिकता छ भने तपाईँले अरूलाई अझ बढी आकर्षित गर्नुहुन्छ। नम्बर 4, ऊसँगै हुँदाखेरि उसलाई धेरै प्रशंसा गर्नुहोस्, उसलाई मिठा मिठा कुराहरू सुनाएर पुरा दङ्ग पारिदिनुहोस् कि कसलाई मन पर्दैन होला र आफ्नो प्रशंसा सुन्न। त्यसको अर्थ पुरा बढाइ चढाइ गरेर नक्कल पार्नुपर्छ भन्न खोजेको होइन, तर उसको नयाँ लुगा हुनसक्छ, नयाँ हेयर कट हुनसक्छ, उसको व्यवहार हुनसक्छ, अथवा उसका केही राम्रा पक्षहरू हुन सक्छन्। त्यस्तो त्यस्तो कुराहरू कि हरेक व्यक्तिले खोज्ने भनेको अप्रिसिएसन हो भनेर भनिन्छ। नभन्दै हामी अप्रिसिएट गर्छौँ त तपाईँ उसलाई अझ आकर्षित पार्न चाहनुहुन्छ, आफ्नो निकट बनाउन चाहनुहुन्छ भने उसलाई कम्प्लिमेन्ट दिने, अप्रिसिएट गर्ने काम गरिरहनुहोस्। नम्बर 5, तपाईँमा त्यो कन्फिडेन्स यस्तो हुनु पर्यो कि तपाईँ कन्फिडेन्ट देखिनुहोस् र तपाईँले आफ्नो स्ट्यान्डर्ड चाहिँ मेरो यति हो भनेर त्यो स्ट्यान्डर्डबाट डगमगाउनु भएन। आत्मविश्वास भन्ने कुरा मैले माथि पनि कुरा गरेँ, तपाईँ जो हुनुहुन्छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ। हिँड्दाखेरि पनि एकदम स्वाभिमान बोकेर हिँड्नुहुन्छ र यस्तो विश्वास गर्नुहुन्छ कि म जीवनमा सफलता हासिल गर्न सक्छु भनेर। र स्ट्यान्डर्ड मेन्टेन भनेको चाहिँ वरिपरि कस्ता व्यक्तिहरू हुन्छन्, उनीहरूले केही जे पाए त्यही बोलिदेलान् अथवा कुनै कार्य गर्नु पर्ला जुन तपाईँलाई त्यसमा सहमति नै नहोला, त्यसमा चाहिँ मैले जुन स्ट्यान्डर्ड सेट गरेको छु, अथवा भनौँ तपाईँ झुट बोल्न चाहनुहुन्न, अथवा भनौँ तपाईँ धन कमाउँदाखेरि पनि इमान्दारिताको धनमा बढी विश्वास गर्नुहुन्छ, त्यस्तो कुरामा चाहिँ म डगमगाउँदिनँ, त्यसमा मूल्य मान्यताहरूमा मेरो सर्टन स्ट्यान्डर्ड छ भनेर उसलाई प्रष्ट पारिदिनु भयो भने त्यो कुराले पनि तपाईँको व्यक्तित्व निकै नै विशेष बनाउँछ र अरूहरू तपाईँतिर धेरै छिटो आकर्षित हुन्छन्। नम्बर 6, तपाईँको आफ्नै जिन्दगी हुनु पर्यो कि आफ्नो काम होस् अनि तपाईँको आफ्नो सोखहरू हुन्, होइन, लक्ष्य होस्, जो चाहिँ आफ्नो जिन्दगी आफै बिताउन व्यस्त छ त्यस्ता व्यक्तिहरू निकै नै आकर्षित हुन्छन्, अरूलाई पनि छिट्टै आकर्षित बनाउँछन्। नम्बर 7, तपाईँको पहिरन पनि एकदम अट्र्याक्टिभ खालको हुनु पर्यो। अट्र्याक्टिभ एज इन एकदम फेसनेबल, एकदम नयाँ भन्न खोजेको होइन, प्रेजेन्टेबल त हुनु पर्यो नि। विशेष गरेर अझ लुगाकै हकमा red, black, green, purple colour चाहिँ अरू व्यक्तिहरूलाई आकर्षित बनाउनको लागि राम्रा कलरहरू मानिन्छन्। सो राम्रो पहिरन छ तपाईँको, तपाईँको व्यक्तित्व राम्रो छ भने त अझ आकर्षित पार्नुहुन्छ। नम्बर 8, आजकलको जमाना यस्तो छ कि मिस्ट्री भन्ने कुरा नै छैन कि गोप्यता भन्ने कुरा नै छैन, हरेक कुरा छत्ताछुल्ल छाएको छ सोसियल मिडियामा। सो त्यस्तो बेलामा तपाईँ पनि आफूले खाएको हरेक खानेकुरो, जीवनको हरेक पल इत्यादि कुरा पोस्ट गरिरहनुहुन्छ भने तपाईँको बारेमा त केही रहस्य कुरै रहेन नि त, गोप्यतै छैन नि त। सो त्यस्तो मिस्ट्री केही राखिरहनुहोस् कि तपाईँको बारेमा अझै जान्न बुझ्न कि बाँकी होस्, उत्सुकता कौतूहलता पैदा भइरह्यो भने त्यो व्यक्ति अझ तपाईँतर्फ आकर्षित हुने हो। नम्बर 9, I contact. आँखा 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 त आत्माभित्र प्रवेश गर्ने माध्यम भनेर भनिन्छ होइन। सो त्यो व्यक्तिलाई अझ आकर्षित पार्न चाहनुहुन्छ भने तपाईँ उसँग आँखाको भाषा बोल्नुहोस्। आँखा आँखाको हेराइ त शब्दभन्दा 10 गुणा शक्तिशाली हुन्छ भनेर भनिन्छ। त्यत्तिकै बसिरहेको हुन्छ, तैपनि जब दुईजनाको आँखा मिल्छ र आँखा आँखामा गहिराई र त्यो भाव जब जुट्छ, त्यसपछि सम्बन्धमा झन् माया लुट्टुपुट्टु हुन्छ। नम्बर 10, तपाईँमा केही विशेष कला छ, सिप छ भने त्यो पनि देखाउन पछि नहट्नुहोस्। तपाईँमा के छ भन्नुहोस् त, त्यस्तो स्पेसल खालको ट्यालेन्ट के छ त? त्यो ट्यालेन्टले पनि तपाईँ उसको झन् मन जित्न सक्नुहुन्छ र तपाईँ उसलाई आफ्नो झन् नजिक ल्याउन सक्नुहुन्छ। सो सोच्नुहोस् तपाईँभित्र त्यस्तो कला के छ। 11 नम्बरको पोइन्टले भन्छ उसँग हरेक कुरामा सहमत हुनैपर्छ भन्ने छैन। एकदम यस म्यान अथवा यस वुमन किन हुन पर्यो? विशेष गरेर जो व्यक्ति आफूमा सबै कुरामा यस भन्दैन, आफ्नो पनि उसको विचार छ, आफ्नो विचारमा ऊ अडिग छ भने व्यक्तितर्फ अरूहरू झन् छिटो आकर्षित हुन्छन्। त्यसको अर्थ फेरि नो भन्नको लागि वा असहमत हुनकै लागि भन्ने खालको विचार नगरौँ होइन। भन्न खोजेको उसले केही भनिरहेको छ, त्यसमा तपाईँको विमति छ भने तपाईँले खुलेर भन्न सक्नु पर्यो कि म यसमा अग्री गर्दिनँ भनेर। त्यो पनि तपाईँको विशेष गुण हुनेछ। नम्बर 12 को पोइन्ट, तपाईँ उसलाई बेला बेलामा बताउनुहोस् तपाईँ उसको बारेमा सोचिरहनु भएको छ भनेर। सोचिरहेको छु भनेर मेसेज पठाउन सकिन्छ अथवा कलै गर्न सकिन्छ। सधैँ गरिरहने होइन, तर कहिले काहीँ यसो मुस्कुराएर फोन गर्दा, मेसेज पठाउँदा राम्रो हुन्छ। नम्बर 13, जब उसले कुनै जोक भन्छ अथवा केही कुरा भनेर हँसाउन खोज्छ, मजाले हाँसिदिनुहोस् न। यस्तो साथी छ जो मजाले हाँस्छ, मेरो कम्पनी उसले एकदम इन्जोय गर्छ भनेर महसुस गर्दा पनि त्यो व्यक्ति अझ तपाईँको निकट बन्छ। सेकेन्ड लास्टमा जब उसले आफ्ना कुराकानीहरू गर्छ, राम्रोसँग सुनिदिनुहोस् कि मेरा कुराहरू सुनिदियोस्, मेरा कुराहरू जज नगरिकन बुझिदियोस्, त्यस्तो व्यक्ति म चाहन्छु भनेर हर कोहीले भन्छन्। र अन्त्यमा तपाईँ धैर्य भएर अघि बढ्नुहोस् है। एकदमै धैर्यता नै छैन, आजै सम्बन्ध गाँस्नु पर्यो, भोलि नै माया प्रेम गाढा बनाउनु पर्यो भनेर नहतारिनुहोस्। धैर्य गर्नुहोस्, माथि भनेका कुराहरू एक बाई एक बिस्तारै गर्दै लानुहोस् र आफूमा विश्वास गर्नुहोस्, बिस्तारै त्यो व्यक्तिको मन तपाईँले जित्नुहुनेछ। All the best.